सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी संसदीय छानबिन विशेष समितिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेलाई सोधपुछको लागि आज बोलाएको छ। गोरखा मिडिया नेटवर्कका पूर्व प्रबन्ध निर्देशक समेत रहेका पूर्व गृहमन्त्री लामिछानेलाई समितिले दिउँसो 2 बजे सोधपुछको लागि बोलाएको हो। लामिछानेलाई गोरखा मिडिया नेटवर्क प्रणालीको प्रबन्ध निर्देशक हैसियतमा सोधपुछका लागि बोलाइएको समिति सभापति सूर्य थापाले बताउनु भएको छ। लामिछानेसँगै सञ्चालक छविलाल जोशीलाई पनि आज नै सोधपुछको लागि बोलाइएको छ। सञ्चारकर्मी हुँदा रवि लामिछानेले विभिन्न सहकारीबाट व्यक्ति र संस्थाको नाममा सहकारीको पैसा अपचलन गरेको आरोप पनि छ। पोखराको सूर्य दर्शन सहकारीबाट 10 करोड, सहारा चितवन सहकारीबाट 11 करोड 71 लाख, बुटोलको सुप्रिम सहकारीबाट 10 करोड 74 लाख गरी 32 करोड 45 लाख गोर्खा मिडियाको खातामा ट्रान्सफर गरेको तथ्य फेला परेपछि रविसँग सोधपुछ गरिने भएको हो।